पार्कबाट नजिक रहेको सरस्वती स्थान हामी हेर्न सकिन्छ। अब साउन महिना आइरहेको छ, यो भगवानहरू चाहिँ अस्तव्यस्त अवस्थामा रहिरहेको छ। हामी हेर्न सकिन्छ जताततै घाँसै घाँस, चारै नै चारै उम्रिरहेको र हामी हेर्न सकिन्छ यता पोखरीको हालत पनि यस्तै रहेको छ। पनौतीमा 3-4वटा पोखरीहरू छ, सबैको हालत यस्तै छ के। स्विमिङ पुल हेरौँ त्यस्तै छ अवस्था, त्यसको महालक्ष्मीमा भएको पोखरीको अवस्था त्यस्तै छ। ढिको काम भनेको कहीँ भएको देखिरहेको छैन के। यसलाई चट्ट सफा बनाइराख्यो भने कति राम्रो हुन्थ्यो ल। अहिले डेङ्गुहरू आइरहेको छ, यहाँबाट लामखुट्टेहरू निस्किने बेला अब यहाँ बारहरू केही छैन, भोलि सानो सानो भाइ बहिनीहरू खस्न सक्छ। अब सरस्वती स्थानमा रहेको यस ठाउँ सधैँ यस्तै रहने हो कि अब यसलाई चाहिँ पनौती वडा नम्बर 7ले चाहिँ बजेटहरू विनियोजन गरेर राम्रो बनाउने हो। अब यस विषयमा चाहिँ म पनौती वडा नम्बर 7का वडा अध्यक्षज्यूसँग कुरा गर्ने गइरहेको छु। अब हामी हेर्न सकिन्छ यहाँ महादेवको मन्दिरहरू पनि रहेको छ। अब यसलाई पनि संरक्षणको लागि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ के पहल गर्नुहुन्छ हेरौँ है त। वडा अध्यक्ष नमस्कार है, हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्कार, धन्यवाद छ।
अब यो सरस्वती स्थानलाई चाहिँ अब हामी वडाबाट सधैँ यत्तिकै रहिरहन्छ कि यसलाई चाहिँ हामी के गर्न पनि सकिन्छौँ?
अब यो हामी बेला बेलामा त यो पोखरी पनि सफा गर्ने गरेको छ होइन।
हजुर,
अब यो चाहिँ अब अलिकति अव्यवस्थित रूपमा पाएको हामीले देख्यौँ, रहेको हामीले देख्यौँ, पाएका छौँ होइन। यसलाई अब यसपालि हामीले चाहिँ यो 7 नम्बरको जुन यो विकास योजना बजेट छ होइन, त्यसमा चाहिँ हामीले यो पोखरी र यो सरस्वती मन्दिरलाई चाहिँ व्यवस्थित गर्ने भनेर हामीले अहिले चाहिँ यो 5 लाख रुपियाँ पैसा हामीले 5 लाख रुपियाँ बजेट हालेर चाहिँ यो दुईटालाई व्यवस्थित गर्ने भनेर चाहिँ हामीले योजना बनाएका छौँ होइन। अब यो पनि कस्तो भन्दाखेरि यो हाम्रो चाहिँ 7 नम्बर वडाको चाहिँ यो सरस्वती मन्दिर जहाँ चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले हिजो हामीहरू विद्यार्थी हुँदाखेरि पनि यहाँ आएर भोग्ने होइन, यहाँ आएर चाहिँ जुन सरस्वती पूजा गर्दाखेरि यहाँ विशेष जुन यो कार्ययोजनाहरू हुन्थ्यो त्यो चाहिँ हामीले अहिले कमै पाएका छौँ। हाम्रो चाहिँ नवदुर्गा देवगणहरू आउँदाखेरि पनि उहाँहरूको चाहिँ यो जुन यो सरस्वती मन्दिरको प्राङ्गणमा चाहिँ उहाँहरू यहाँ बस्नुहुन्थ्यो, यहाँ वस्त्रहरू फेर्नुहुन्छ होइन। यहाँ चाहिँ देउताहरू राखेर जुन यो भोग्ने एउटा चाहिँ सिस्टम छ होइन, जुन यो प्रचलन छ होइन, चाहिँ छ। यो पनि चाहिँ यहाँको अलिकति अव्यवस्थित चाहिँ जुन ठाउँले गर्दाखेरि अलिकति अफसोस भएको हामीले पाएका छौँ। तसर्थ हामीले यो वर्ष चाहिँ 5 लाख रुपियाँ पैसा चाहिँ हामीले विनियोजन गरेर होइन, सम्भवतः यसलाई अहिले केही तयारी होइन, त्यसले चाहिँ कति कार्यहरू भ्याइन्छ त्यति गर्ने र अर्को पालि यसलाई चाहिँ राम्रैसँग चाहिँ व्यवस्थित गर्ने भन्ने हाम्रो चाहिँ योजना छ।
हस् त, धन्यवाद।
नमस्ते नमस्ते।
अब यो हामी हेर्न सकिन्छ यो पोखरीहरू हेर्दै हरे बिजोकहरूमा हामी हेर्न सकिन्छ तपाईँको पछाडि भगवानहरू रहेको छ। यो पुरै हरे बिजोक अवस्थामा रहेको छ।
हजुर,
पहिला यस्तै थियो कि अहिले मात्र यस्तो भएको यो?
होइन, अब नगरले टाइम टाइममा नगरले वडाले विकास बजेटहरू हिजोको दिनमा पनि नराखेको अवस्था होइन, राखेकै हो। हिजोको दिनमा जहाँसम्म लाग्छ यो 6 महिना 1 वर्ष अगाडि मात्रै पनि पुनर्निर्माण भनेर यो पोखरीको रेलिङहरू बनाउने अनि हामीसँग भएको त्यो माथि पोखरीबाट निकालेर ल्याएको यो जुन रेलिङलाई सदुपयोग गरेर यो ठाउँमा स्थानान्तरण गरेर बनाइएको अवस्था थियो हिजोको दिनमा है।
हजुर
कसैको व्यक्तिगत रूपमा विरोध गर्ने त्यस्तो नराम्रो कुरा यताउति होइन। कसैको निजी प्रयोजनको लागि व्यक्तिगत संरचना बनाउनको लागि निजी स्वार्थको लागि चाहिँ सामाजिक एउटा पुरातात्विक सम्पदा एउटा पुरातात्विक धरोहरमाथि चाहिँ प्रहार गर्ने काम चाहिँ कसैबाट हुनु भएन होइन। हामी चिन्छौँ भनेकै तपाईँको के विदेशीले कोबाट चिन्ने त हामीलाई? हाम्रो सहर बजार हेर्नलाई त पक्कै आउने होइन। हाम्रो संस्कृति सम्पदा धरोहर छ, पुरातात्विक चिजहरूलाई हामीले जगेर्ना गर्न सक्यौँ भनेदेखि मात्रै हाम्रो नेपालको हाम्रो ठाउँको ठाउँको अस्तित्व रहन्छ। त्यो सम्पदामाथि प्रहार गर्ने काम चाहिँ कसैले बन्द गराउनु भएन। केही गरी हिजोको दिनमा गरिएको भए पनि त्यो कामलाई यथासक्दो चाँडो सम्पन्न गरेर हिजोको जुन अवस्थामा थियो संरचना, हाम्रो सामाजिक संरचनाहरू पुरातात्विक चिजहरू चाहिँ जस्ताको तस्तै निर्माण गरिदिनु पर्यो क्या। कसैले लान्छना लगाउने व्यक्तिगत रूपमा कसैको रेसिपीको कुरा होइन। सम्पत्ति हो हाम्रो नगरको, हाम्रो देशको सम्पत्ति हो। सम्पत्ति भनेको चिजलाई क्षति गर्ने, प्रहार गर्ने होइन। आफ्नो पुरातात्विक सम्पदालाई चाहिँ क्षति पुर्याउने काम चाहिँ निजी स्वार्थ प्रयोजनको लागि कसैले कसैमाथि गर्नु भएन क्या। मेरो भनाइ यति हो। यथाशीघ्र नगरले पनि पहल गरोस् यो कुरामा, वडाले पनि पहल गरोस्।
को कसले हिजो सम्पदामाथि क्षति प्रहार गरेको हो, क्षति गरेको हो, त्यो चाहिँ यथाशीघ्र बनाइदिने काम गरिदिनु पऱ्यो। त्यति भए पुग्छ। हाम्रो पनि दायित्व, हामी पनि गर्छौँ, हामी पनि हातेमालो गर्छौँ है त।
हस्, धन्यवाद। हस्।